जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जो हाम्रो अनुभव क्याटरिङ प्रणालीलाई हामीले यहाँ देखिराखेका छौँ। यो यसको पर्दामा आज हाम्रो अनुभव क्याटरिङका प्रमुख सुमन मगरजी हुनुहुन्छ। उहाँसित आज हाम्रो जयमसीह टिभी विशेष कुराकानी गर्न गएका छौँ। सुमन सर, जय मसीह।
जबसी।
सुमन सर, तपाईँको यो अनुभव क्याटरिङ प्रणाली धेरै ठाउँमा सेवा पुर्याइराखेको छ होइन?
हजुर
एकै ठाउँमा 3-4 ठाउँमा हाम्रो क्रिस्चियन कार्यक्रम हुँदा हुँदा पनि यसले यसरी सेवा पुर्याउन सफल भएको छ, यो कसरी भयो त?
हजुर। यो पहिलो प्रथम परमेश्वरको वरदान हो मेरो, मलाई दिनुभएको रहेछ। जबकि मलाई 12 वर्षको उमेरमा इन्डिया पुर्याउनु भयो। 22 वर्षसम्मको उमेरमा मैले सिप सिक्ने मौका पाएँ, पैसा कमाइनँ,
सिप सिक्नुभयो।
सिप सिकेँ। त्यही सिप लिएर आएको कारणले आज म यो ठाउँमा र यसरी परमेश्वरको योजना हामीलाई थाहा नहुँदो रहेछ। अहिले बल्ल महसुस गरिराखेको छु कि यो क्याटरिङ सेवा मेरो खुबी होइन, परमेश्वरको वरदान हो भन्ने।
अनि सर, तपाईँको यो अनुभव क्याटरिङको थकाली घर पनि चलाउनु भएको छ होइन त? उता
हजुर, थकाली भान्साघर एकान्त कुना यातायात अगाडि छ।
जस्ट अगाडि छ, त्यो कस्तो चलेको छ?
हजुर। त्यो एकदमै प्रफिटमा पनि हाईमा पनि होइन र एकदम लोमा पनि होइन, ठिक्कै मिडियम भन्नुपर्छ त्यसलाई।
अनि यो अनुभव क्याटरिङ प्रणाली चलाउँदा तपाईँले कतिबाट सुरु गर्नुभयो?
पहिला चाहिँ दाजुभाइ क्याटरिङ भनेर चलाएँ 5-7 वर्ष। त्यसपछि त्यो चाहिँ पार्टनरको नाममा थियो।
सबै पार्टनरहरू,
हजुर, पार्टनरको नाममा। त्यसपछि पछि हामी छुट्यौँ, सल्लाह।
यो एक्लै हो तपाईँ अनुभव क्याटरिङको?
हजुर, अहिले एक्लै हो।
तपाईँ एक्लैले चलाएको?
हजुर हजुर।
अनि टिम वर्क गर्न सजिलो रहेछ कि एक्लै चलाउँदा सजिलो रहेछ? यसो अनुभव पनि बताइदिनुहोस् न।
हिसाब किताबमा क्लियर भयो भने टिमवर्कमा सजिलो छ र यति त्यति मनमुटाव भयो भने एक्लै एक्लै सजिलो।
हजुर, एक्लै चलाउँदा। अब यो त थुप्रै ठाउँमा हाम्रा क्रिस्चियन दाजुभाइहरूले कार्यक्रम गर्छन् होइन, क्याटरिङ कहाँ छ होला, कसले गर्छ होला भनेर कतिजनालाई त तपाईँको बारेमा थाहा छँदैछ, तपाईँले नै खोज्छन् होइन?
हजुर हजुर।
थाहा नभएका दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
थाहा नभएकाहरूलाई मेरो युट्युब च्यानल पनि छ।
हो अनुभव क्याटरिङको?
हजुर हजुर।
ए,
त्यसपछि त्यसबाट नै कुन कुन ठाउँमा कार्यक्रम भइरहेको छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि वचन पत्रिका, आजको वचन सबै क्रिस्चियन पत्रिकाहरूमा जति मैले दिएको छु, प्लस सुमन मगर भन्ने मेरै फोटो, बुद्ध एयरमा बसेको फोटो फेसबुकबाट पनि कमेन्टमा सबै कुरा मलाई खोज्नलाई खासै अहिले 21।
अनुभव क्याटरिङको एउटा कुरा के गर्छन् भने सुमन सरलाई भेट्नै गाह्रो, फोनै उठ्दैन भन्छन् नि, के हो कारण?
हजुर
फोन नम्बर भनिदिनुहोस् त, त्यो लाग्ने नम्बर।
है। यो चाहिँ कस्तो हुन्छ भने कि कतिले गर्या गरे गर्नुहुन्छ। मैले जब मेरो काममा लाग्छु, त्यो काममा लागेको बेलामा त्यो फोन मात्रै होइन, मेरै परिवारको कहिलेकाहीँ इमर्जेन्सी पनि परेको हुन्छ, कतिचोटि म परिवारसँग पनि डिस्टेन्स परेको हुन्छ, तर मेरो काम नसिद्धिएसम्म र कम्प्लिट नभएसम्म मैले चाहिँ त्यो कहिलेकाहीँ भ्याउँदिनँ, कहिलेकाहीँ हात चिल्लो हुन्छ, खोल्टीमा हाल्न मिल्दैन।
त्यही भएर नउठेको।
हजुर
ए, भनेपछि ल हुन्छ। अनि अन्तमा हाम्रो दर्शकहरूलाई अर्थात् काठमाडौँमा भएका हाम्रा विशेष विशेष पास्टर अगुवा विश्वासीहरूलाई तपाईँको भन्नु केही छ?
हजुर। एकदमै धेरै कुरा भन्नु छ, अझै धेरैको सामुन्ने पुग्नु छ। कति ठाउँमा नराम्रो पनि भयो होला, तर आउने दिन अझै यो अनुभवले सुधार्दै र जानेछु। र प्लिज एकचोटि मौका दिनुहोस् र मैले फोन उठाइनँ भने कमेन्ट गरिदिनु होला, म्यासेज गरिदिनु होला, म फलाना बोलेको भनेर म कल ब्याक गर्नेछु राति 10 बजे भए नि।
मौका दिनुहोस्। हुन्छ। अहिले हाम्रो बिचमा हुनुहुन्थ्यो सुमन मगर, अनुभव क्याटरिङका सञ्चालक, डाइरेक्टर, जे भने नि उहाँ नै हो। र तपाईँहरू हाम्रो सुमन सरसित कन्ट्याक्ट गर्नुहोस्, उहाँले एकदमै सुपथ मूल्यमा क्याटरिङ सर्भिस दिनुहुन्छ र अहिले धेरै मण्डलीमा क्रिस्चियन सङ्घ संस्थाको कार्यक्रममा उहाँको एकलौटी छ भन्दा फरक पर्दैन। र हामी जयमसीह टिभीको टिम पनि उहाँलाई उहाँको यो अनुभव क्याटरिङ अझ फलोस् फुलोस्, आशिषित होस्, धेरैलाई आशिषको माध्यम बनोस् भनेर हामी एकदमै प्रार्थना गर्दछौँ। सुमन सर, तपाईँको अमूल्य समयको लागि जय मसीह।